Hello, good morning.
Good morning.
के मुख नि धोएन क्या उठेर?
बासा अघि सुगर मेरा
धोइसक्यो? खै खै अनि कस्तो मुख कपाल यसो मुसार मुसार गर्दा के दुध नि खाइसक्यो? के खायो ब्रेकफास्ट?
दुध बिस्कुट।
मामा आइसक्यो?
मामु आउनु
ल जाउँ ल जाउँ। ओइचे मामा, गुड मर्निङ। आमा छोराले आज मुखै धोएन क्या? छोराको पनि कपाल चिङरिङ्ग, आमाको पनि कपाल चिङरिङ्ग। ब्रेकफास्टहरू खाइसक्यो अब के हो? भइसक्यो? खै त हामीले त भएको छैन त। अनि हामी त भएको छैन, मान्छे भइसक्यो। के पकाउनु तयारी अब? मामसाम पकाउनु तयारी। बिहानको तातो घाममा एकछिन बाहिर घाममा बाहिर बस्नु एकछिन बाबु। एकछिन यो मधुर घाममा बिहान घाममा बस्नुपर्छ क्या बाहिर। यसरी मजाले बस्यो भने पो अनि हुन्छ। ल घाम त्यति चर्केको छैन। कुर्सी ल्याएर बस्यो नि हुन्छ नभए मुढा ल्याएर त्यो फेरि लुगा ठोक्यो।
नबस्नु।
त्यो लुगा ठोक्ने गर्ने नै होइन, त्यसो गर्ने होइन भन्दैछु झन्। के पकाउने तयारी हुँदैछ
आलु मस्याउरा, आलु मस्याउरा,
हजुर? अलिक सानो स्वर भयो, ए ठुलो स्वर भयो, अलिक बिस्तारै बोल त।
आलु मस्याउरा पकाउनु क्या।
आलु मसेर पकाउनलाई नि यहाँ छैन त, तेल त छैन त,
अर्को छैन।
तेल छैन। मसेर पकाउनु त धेरै तेल चाहिन्छ। लसुनहरू त ल्याएर छ। आलु मसेर पकाउनलाई आलु काटिसक्यो। अनि चाहिँ अलिकति यो भएको यो अलिकति तोरीको त्यो यति नै हाल्ने, अनि यो हालेपछि बाँकी रहेको यति छ, यतिले पुग्छ त
ठिक छ, बेलुका लिएर आउनु, बेलुका लिएर आउँला नि।
होइन? यो भरे भोलिलाई पनि चाहिन्छ नि त। हजुर बेलुका लिएर आउँला त लिएर आउँला, अब दाम भए लिएर आउँला, दाम नभए नलिएर आउँला भन्ने कुरा भयो, हो कि होइन? कि कस्तो भन भन्या, कि होइन भन्या भन्या?
हो हो,
अनि त्यही भएर मसेरो पकाउने त भिजाइसक्यो।
भिजाउँछु।
भिजाउनु आलु धेरै हुन्छ कि क्या हो? आलु पनि सकिसकेको छ क्या र, गोलभेडा पनि सकिसक्यो, सबै सक्यो त हो, सबै सक्यो। गोलभेडा पनि यति रहेछ, आलु पनि लगभग लगभग सकि नै हालेछ। अनि अब यही नै त भयो नि। ल पकाउँ पकाउँ काटौँ। खै त मसला निकाल्यो?
ए
खै खै त मसला छैन, त्यहाँ कति छ त?
यति हो, छैन धुलो हो क्या, पुग्छ।
अन्त धुलो नि हालिदेऊ नि त। यति त रहेछ, म त मसला नि नपुग्ने रहेछ त। ल
धुलो यता सबै छैन।
अर्को मसला छैन
अरू त्यो धुलो लास्टमा हालिदिने सिट्लाउने बेला।
म्याडम? अर्को मसला, ए मसला भन्नाले मसला
कस्तो मसला छैन अब यति हो, मसेरा पनि सकिएछ। झन् मस्यौरा पकाउने भने मस्यौरा पनि सकिएछ, सबै कुरा सकियो।
चाना रहेछ त,
चाना अब भोलिदेखि भोलि चाना पनि कति नै छ र? यति त छ है,
दुई छाक पुग्छ।
दुई छाक त होइन, पाँच छ चार पाँच छाक त पुग्छ मजाले, चार पाँच छाक त पुग्छ मजाले, नपुग्ने त होइन। म त बाँकी होला मस्यौरा भने त्यति मात्रै बाँकी हो मामदन।
त्यति मात्रै हो।
ए तेरी ल, मस्यौरा पनि सक्यो, आलु पनि सक्यो, तेल पनि सक्यो, नुन पनि सक्यो, सबै कुरा सक्यो। हाकिम साहब, ओ हाकिम साहब, सबै कुरा सक्यो। हाकिम साहब कहाँ पुग्यो फेरि? खोइ हाकिम साहब कहाँ पुग्यो हाकिम साहब? अब घामतिर बसिरह, अब बिहान घाममा बस्नुपर्छ।
डुलिया
एकहोरो नबसेर यताउता डुल्ने यताउता डुल्ने, जिउ रन्किन्छ बिहानको घाममा। दिउँसो घाममा जस्तो गर्मीमा दिउँसो घाममा त बिहानको एकछिन हुन्छ। कुकरहरू पखाल नि त, म पकाउनु सुरु गर्छु। अब
ल गाइजहरू, बाबा चाहिँ मसेरा भुट्दै हुनुहुन्छ। मसेउरा मसेउरा हजुर।
मस्यौरा भुट्नु लागेको, अब पकाउने मस्यौरा। यहाँ चाहिँ लसुनहरू बिस्तारै पकाएर देखाउनुहुन्छ।
यहाँ चाहिँ लसुन मसलाहरू, लसुन गोलभेडा अदुवा, यहाँ आलु छ,
लसुनहरू यहाँ आलु छ होइन, यहाँ मस्यौरा भुटिँदैछ।
अनि यहाँ मसेरा भुट्दै खै
म के गर्न लाग्यो, बिस्तारै मुखो देखाउने, पज गरेर देखाउनु नभए।
होइन मामु फोहोर भएर बडाली र फोहोर फोहोर
सफा भएर बढाएर मामुले त
हो।
फोहोर भएर नबढाएर के गरेर बढाएको त्यहाँ? कुरा गर्नुहुन्छ, कुरा गर्नु नजाऊ। फोहोर भएर बढाउने, सफा भएर कसले बढाएको छ?
कहिले काहीँ
अनि फेरि हो क्या गाइजहरूलाई भन्नुहोस् त।
ओ त्यो चाहिँ हो।
यस्तो धेरै कन्टिन्यू पर्दैन, अब एकछिन बन्द गर्ने। पानी हालौँ पानी, गर्मी छ, मजाले खानुपर्छ पानी।
घैँटो
खै घैँटो मार्दैन महँगो मार्दैन घैँटो। के अरे मामु? घैँटो क्या, घैँटो घैँटो।
पछि मागौँला भने भोलि होइन,
पछि जाडो महिना लागेपछि हो, जाडो महिना आएपछि माझ्ने मामुले घैँटोहरू। ल गाइजहरू, मस्यौराहरू पाक्दैछ। ए ल पाक्यो आलु मस्यौराको रस पाक्यो, भात पनि पाक्यो। के खानेकुरा पाक्यो भन्न पाएन, कहाँबाट उछिटेर आउने हो, के हो यो? खानेकुराको त नामै लिनु नआउने। खानेकुरा त कस्तो थियो कति खाएँ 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 खाएँ, भर्खर बिहान त्यत्रो ब्रेकफास्ट खाएँ होइन, हो नि।
खानेकुराको नामै कहाँबाट सुन्नु आइहाल्छ त्यो।
के खान लाग्यो भन्ने हो कि भर्खर पाक्यो भने क्या आलु मस्यौरा
ए म त खाना
खान्छ अहिले 8 बजे।
भन कहिले
भर्खर अहिले भर्खर खाएको के हो त यो खानेकुरा हो भने जे हो भने स्वाट्ट उछिटिया छ, स्वाट्ट उछिटिया छ, कतिखेर गर्छ भनेर होला। त्यो मुखसुख राम्रो धुनु पऱ्यो क्या।
हस्,
मामु पनि के हो त्यो झिक्रिक्क थियो। आमा छोराकै अनुहार चाहिँ के हो के हो यो भएन यो।
हजुरको पनि होला।
किन मेरो त फ्रेस छ अनुहार।
फ्रेस हो।
अहिले दारी काट्नुपर्छ नि, झन् फ्रेस हुन्छ। अहिले स्कुल जाने बेला यस्तो झुसे दारी लिएर त के जानु,
कहाँ स्कुल जाने?
जिसी जानु परेन स्कुल के हो।
म पनि जान्छु।
अनि यसो घुम्न जाने नि, अब अल्छी लाग्यो सर घुमेर।
हुन्छ, बसमा रानी पोखरीतिर जाने है घुम्न, रानी पोखरीतिर।
यस्तो घाममा जान्छ रानी पोखरी? हिजो
अनि हजुर बाबा भन्दै थियो अस्ति म एक दिन न एक दिन घुम्न लाग्छु।
एक दिन लाने भने यस्तो घाम चर्केछ यस्तो होइन।
त्यो आजै हो?
आज एकछिन त्यो चोकतिर जाने अनि यसो घुमेर आउने भने स्कुलतिर कसले भने स्कुल जाने बेला पो कपाल काट्ने भने त कसले स्कुल जाने भने त?
ए
म त स्कुल जाने बेला कपाल काट्ने भने यसो यसो खै अलि निहुर्यौँ त, अनि यस्तो जिग्री कपाल लिएर स्कुल जान्छ त। अब स्कुल कहिलेदेखि लाग्छ नि, स्कुल लागेपछि पो अनि जाने भने त नि, कपाल काटेर जाने भने त नि। कहाँ मामु पनि त्यस्तै छ, झिक्रिक्कै छ झिक्रिक्कै।
खै हिजो भने म काट
मामुले नङ कहाँ काट्छ, कहिले पनि काट्दैन मामुले नङ।
एकचोटि मात्रै दिएको छ मैले, एकचोटि।
अनि ओ हाकिम साहब कता डुलेर अन्त अचार ल्याएर सुकाउनु पर्दैन?
म कोसीतिर। ए अँ
अनि बिस्तारै ल्याउनु, एक एउटा गरेर ल्याउनु बिस्तारै है।
एकवटा गरी
दुई हातले समातेर ल्याउने। ऊ त्यहाँनिर राख्ने हो, त्यहाँनिर एउटा बिस्तारै बिस्तारै राख्ने। पानी कति आएछ, आफै पानी पानी आएछ। पानी नतराइकन हालेको त्यही भएर ल ठिकै छ। मुनिसम्म त्यहाँसम्म नि होइन क्या, माथिसम्म नि, त्यो मुनिसम्म नि हो, त्यसरी सम्म नि क्या
मुलाकै कलर रहेछ पानीले।
हो, त्यसरी सम्म नि कहाँ त्यो मुनि मुनि समाएर हुन्छ।
हजुर हस्,
त्यो अलि अलि उता सार्ने, अलि उता सार्ने, अर्को स्टेपमा, अर्को स्टेपमा, अझै अझै हो, अलि एकै ठाउँ राख्ने, दुइटा सँगै त्यो फटा हो, त्यसरी एकै ठाउँ राखेको सजिलो हुन्छ कि। त्यो पछि बेलुकासम्म यहीँ हुन्छ, ठिक्क हुन्छ। हिजो हालेको अब भोलिबाट त खाने बेला हुन्छ, भोलि पर्सिबाट खाने बेला हुन्छ, भोलि पर्सिबाट बेला हुन्छ।
भोलिबाट
के गर्ला हँ?
एकछिन
त्यो एकछिन के भने त क्या भोक लागेन नि, के लागिसक्यो?
बसे बसे मासु खाइसक्यो।
मासु खाइसक्यो? खान त कहीँ बाँकी नराखेको। मासु पनि भइसक्यो। कति पिस भयो? एक पिस। अब मांस खाने नि अब। ठिक छ ठिक छ। कहाँ गयो यिनीहरू सबैजना? कता के भने भोक लाग्यो अहिले भर्खर मासु खायो भने नि त फेरि एक पिस खाएको थिएँ, एक पिस खाएको थिएँ।
बाबा भोक लाग्यो माम खानु पऱ्यो, भोक लाग्यो माम खानु पऱ्यो। एक पिस एक पिस
अनि एक पिस खाएको मान्छेलाई टन्न खानु पऱ्यो नि त नि फेरि।
एक पिस मांस खाने हो नि त,
मामुदैन के हो चिटी च्याट्ट पल्ले कचा हो?
होइन नौ गर्ला भनेर कपाल गरे कस्तो यहाँ
नुहाउनु नि कपाल कोरेर नुहाउने कि नुहाएर कपाल कोर्ने भने कस्तो यो अस्कल्टो काम गरेर के काम गरे भने होइन, नुहाएर पो कोर्ने, नुहाउनुभन्दा अगाडि कपाल कोर्छ नि त।
होइन, नुहाएर कोर्छ नि त, ननुहाएर होइन, कोरेर नुहाइहाल्छ।
फेरि बिग्रिहाल्छ नि।
खै मलाई थाहा छैन यो नुहाउनुभन्दा अगाडि नि कपाल कोर्ने, नुहाइसकेपछि नि कपाल कोर्ने चाहिँ थाहा भएन मलाई।
मलाई पनि
अब भोक लाग्यो भात खान जाउँ, भात खान जाउँ। मलाई पनि भोक लाग्यो लाग्यो यस्तो हुन थाल्यो। अब भोक लाग्यो मान्छे भात खानु भने मान्छे कहाँ यहाँ कुरेर त अडेस लाएर बस्यो त फेरि अनुहार हेर्न।
सबभन्दा राम्रो।
ल जाउँ जाउँ जाउँ, बिस्तारै कुर्ने होइन। कहाँ हो छिटो, कहाँ हो छिटो, के गरेर किन नाचिरहेको यस्तो घाममा नाचिदिनु? बिहान पो अहिले म घाम थियो बस्ने हो त, यस्तो घाम छ अहिले त चर्केको घाम छ।
तर 12 बजेसम्म बिहान हुन्छ, 12 बज्नुभन्दा अगाडि।
12 र 1 बजेको कुरा होइन कि घामको कुरा हो कि। घाम चर्क्यो भने बिहान 12-1 बजे भन्ने कुरा हुँदैन। दिउँसभरि नचर्क्यो भने दिउँसभरि बसिने हुन्छ। चर्क्यो भने ठिकै छ, हेर्नु पर्दैन। चर्क्यो भने बिहान 7 बजे नि घाममा बस्नु हुन्न। घाम चर्केको घाम र मधुरो घाम बिहानको घाममा फरक पर्छ नि त। ल हो, गाजर त कडा रहेछ त, कडा
धेरै ठुलो रहेछ यहाँ बस्छ।
धेरै ठुलो रहेछ। त्यही त, यो अहिले खानालाई काट्नु होला मामदानले। ल हात धौँ, हात धौँ ल, भात खाउँ, भोक लागिसक्यो। अचार सचार हालौँ, ट्याकन टुकुन खाना सुरु गरौँ गाइजहरू। हामी चाहिँ अब खाना सुरु गर्छौँ। मस्यौराको तरकारी, अलिकति खसीको मासु, ट्याकन टुकुन, यो हिजोको बकुलाको तरकारी, एउटा हरियो खोर्सानी, अलिकति मुलाको अचार, अनि हामी खाना सुरु गर्छौँ। भिडियो अगाडि बढ्दै गर्छ, हेर्दै गर्नु होला साथीहरू। के कच्चा माग्दैन बन्या बन्या?
अचार बनाएको
त्यो अचार बनाएको छ, कसको घरमा बनाएको छ थाहा छैन, बनाउँछ बनाएको छ है, कसको घरमा बनाएको छ थाहा छैन।
हुन्छ।
ल
हुन्छ भने खाना मासुको झोलसँग खाइ नै हुन्छ।
होइन, कसको घरमा बनाएको छ त?
अब कसको घरमा बनाएको छ बनायो होला नि, कसैको न कसैको घरमा त अचार त बनायो होला नि त। यहाँ मासु झोल छ त अहिले,
एकछिन एकछिन।
मासुको झोल छ त यहाँ, टक्क खाने मजाले खाने। उही चाहिँ म्याम के गर्ने लाग्यो बन्या बन्या, गाजल तास्ने लाग्यो बन्या बन्या। ओइ चो म्याम खाऊ खाऊ, त्यो चोपिङ त्यसरी गर्ने काम चाहिँ नगर्ने है। त्यो अलिक अगाडि सर्ने अनि खाने मजाले, अझै अगाडि सर्ने हो, त्यो थाल अगाडि सर्ने, टेबलमा राख्ने थाल भयो भने पोखिन्छ माम। टेबलमा राख्ने क्या थाल, यसो गर्ने हो, यसो टेबलमा राख्ने अनि अलि अगाडि सर्ने हो। त्यसरी भने लुगामा पनि पर्दैन, कहीँ पनि पर्दैन। त्यसलाई बुझेको कि नबुझेको? ल बिस्तारै खान थालौँ ल। ओइ चाहिँ माम्दैन के गर्ले त्यो सिरिङ्ग भइस
मलाई
होइन, त्यो प्लेटमा राखेर काटे सिरिङ सिरिङ हुन्छ कहाँ त्यसरी काट्ने? कि बोर्ड निकाल्ने नभए बिस्तारै बिस्तारै चिर्ने गर्ने पो सिरिङ्ग बनाएर भात खाने बेला झन् हिजो पनि त्यस्तो गरेँ, आज पनि त्यस्तो गरेँ।
जिउनै कस्तो जाडो जाडो।
मामुले कस्तो अटेरी भयो भने हजुरलाई हिजो त्यसो नगर भने आज पनि त्यहाँदेखि त्यस्तै गरेर ल यो भात खाने बेला नाक कान सबै सिरिङ्गै, जिउनै दाँतै सिरिङ्गै बनायो, अझ हाँस्या छ बाबु नै नानी नै आमा नै छोरा नै छोरी नै के के बनाएको छ।
खाने जानु।
खा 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 मल्न हाल त गाजर, अहिले गाजर मल्न हाल, भात पस्क्यो अहिले खाऊँ कुटुक्कै टोक्नु पऱ्यो अहिले। भातभन्दा अगाडि चाहिँ टोकौँ यो, मलाई भातसँगै काँचा कुचुक यो टोक टाका टोक्नु भातसँग भयो क्या दाल भातसँग मैले खानु आउँछ भातसँग। खल्लो रहेछ स्वाद रहन्छ, खल्लो रहेछ स्वाद रहन्छ गाजर। ओ गाग्री माछा सुरु भयो, गाग्री माछा
पानी हालेको छु, अचार राखेको छु भोलि।
पानी हालेर यसो ढटाएर राख्नुपर्छ, मजाले ढटाएर राख्नुपर्छ, गर्नुपर्छ नि ठिक हुन्छ। होइन त्यो सुकिया हुन्छ नि त, पानी रसाउँछ, पानी रसाउँछ नि, त्यही भएर
यो सबै त्यो भएर पानी पर्दो रहेछ क्या।
पानी हुन्छ त्यो मजाले सुक्नुपर्छ, ढालिदिनुपर्छ, पानी सबै रसाउँछ। त्यो पहिला यस्तो सुक्खा छ नि त, यत्रो राखिसकेको छ होइन, चिसो भएर त्यो सबै भिज्दै आएपछि त्यो पानी त आधी हुन्छ अहिले त अब।
आदि
त्यो सबै सोध्छ नि त त्यो माटोले, अनि त्यो राख्दा राख्दा उ भएको छ नि त,
तर चिसो हुन्छ।
अनि चिसो हुन्छ त्यो मासु राख्दा राख्दाखेरि। चित्त छ म्याम भन्ने भन्ने
हुन्छ चिसो।
चिसो हुन्छ। यो अब आजलाई हुँदैन, यो आज यति गरिसकेपछि नि यो मजाले सोध्छ, अनि त्यसपछि हुँदैन यो आज।
अब आज दिउँसो खाने भोलि
भोलि त्यो एकचोटि पुरै सोध्छ अनि फेरि पखाल्नुपर्छ क्या, पुरै सोच्छ राख्दा राख्दा उ भइसकेको छ नि त, अनि एकचोटि पुरै सोध्छ त्यो पानी, अनि त्यसपछि सफा हुन्छ।
ए फेरि फेरि सफा गर्नुपर्छ।
अनि एकछिन माझ्ने, अनि त्यसपछि अनि फेरि फिल्टर पानी हाल्ने हो भने धारा पानी हाल्ने हो त, अहिले त्यो उप गरे हो त
फिल्टरको धारले।
फिल्टरमा भर्ने, फिल्टरबाट त्यहाँ हाल्ने, अनि त्यसपछि त्यसलाई राख्ने, अनि चिसो बनाएर खाने। के को तयारी फेरि यो? भर्खर भात खा होइन भने
अब खाजाको लागि यहाँ चटपटे उ छ।
के खाने हो? भात के खाने रे?
चटपटेको लागि म एकछिन तल गएर आउँछु, म पदम लिएर आउँछु।
के खाने रे भने?
चटपटे चट चट
कुन पट्टे? छेलपट्टे? छेरपट्टे? चटपटे खानु पऱ्यो भने त गाइदियो यहाँ। चटपटे खानालाई यिनीहरूलाई यो भयो। भर्खर त्यत्रो भात खाएर अब खाजा खाने बेला चटपटे यो आँखा त चटपटे भन्दा यस्तो यस्तो लाग्छ। कागती चाहिँ ल्याएनछन् उहाँ, पापड सापड चाउचाउहरू के के ल्याएछन्, भुजिया पनि ल्याएछन् थुप्रो। चटपटे खानु पऱ्यो गाइदियो। हो यो फेटीले के गर्ने यो त्यो पाइप त्यहीँ बस्ने के गर्ला? अन्त हातको के हो भने त्यो पात पात टिप्ने, पात पात धनियाँको पात पात टिप्ने, फेरि पलाउँदै आउँछ, पात पात टिप्ने पलाउँदै आउँछ। यिनीहरूलाई खानु परेको छ चटपटे र सटपटे। धेरै चाहिँदैन हो, अलिअलि भए पुग्छ, पुग्छ हौ पुग्छ। छैन छैन त्यहाँ हेर्नु पर्दैन। के हात त्यही हातले त्यो उ गर्ने होइन नि फेरि, अर्को हातले धुने नि, म खोलिदिउँला नभए। भनिरहेछु कति धनियाँ टिप्यो, कति धनियाँ टिपेर त्यो तरकारी स्वाद त आउँछ भने भरिभरिलाई पनि चाहिएन, एकै दिन सकेर हुन्छ, एकै दिन सकेर हुन्छ त होइन।
स्वाद आउँछ कि धनियाँ नहाले मिठो हुन्छ।
यत्रो धनियाँ ल्याएर ल, यति चाँडो चटपटेलाई, यति चाँडो चटपटेलाई यत्रो धनियाँ ल्याएको छ। अनि फेरि
बाबाले माथि नै बोलाएको छ, त्यही मिलिरहेछ माथि।
होइन, अब एकछिन तलै जाने कि खाएर जाने हो र?
कहाँ थाहा छ धेरै भयो नि, त्यो भुटेर चाहिँ चाहिन्छ नि,
अनि त्यो ए भुट्नु त अलिक भुट्यो भने चाहिँ बनाउनु मिल्न।
अर्को भयो त्यसो भए
उयो धनियाँ चाहिँ पखालेर राख्नु धनियाँ चाहिँ
धनियाँ काटेर यहाँ हालेर राख्नु।
त्यो भने खाने बेला सुक्खा हुन्छ क्या, न त्यो गिलो भयो भने त त्यो खाँदा खाँदै भुजिया नि ओसिन्छ, चाउचाउ नि ओसिन्छ। चाँडो पखाल्नु पर्ने चिज जति काटेर राख, अरू कुरा परेन, बुझ्यो नि। के गरेर बसिरहेको, के गरेर बसिरहेको मान्छे टिभी हेरेर अरे, बिदाभरि टिभी हेरेर बिताउने हो अब। अनिखेरि के गरेर के खाने खाजा? त्यो त भुजिया नखाने भने मान्छे होइन, हिजो मासु र भुजिया चाहिँ नखाने भने किन?
थाहा छैन, खान्छु तरकारीसँग चाहिँ खान्न,
तरकारीसँग नखाने, हामी त तरकारी भुजिया खानु लाग्यो हुन्छ। के गरेको थियो, के गरेको थियो? हामी पनि चटपटे र भुजिया खानु लाग्थ्यो नि।
के अरे
चटपटे त खान्छु।
चटपटे भने त्यसो हो र, पकाएको चटपटे। ल मन लागेको चाहिँ, ल मन लागेको चाहिँ खाने, मन नलागेको चाहिँ नखाने भन्ने हुन्छ।
पकाएको चटपटे नै हुँदैन।
ल ल, धेरै धेरै टिभी हेर्ने एकछिन अब ह्यान्डराइटिङहरू यताउति गरेर बस्ने, प्र्याक्टिस गर्ने अब। त्यो सकेर अनि एकछिन ह्यान्डराइटिङ स्यान्डराइटिङहरू
अब ऊ खाजा खान्जेल हेर्छ, खाजा खाइसक्यो अनि ऊ ह्यान्डराइटिङ गरेर बस्छ नि।
के कल्चरले के कल्चर भन्यो भन्या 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 भन्या
खाजा खान्जेल हेर्छ
खाजा नि टिभी हेरी खान्छु।
के खाजा माथि गएर उसलाई रमाइलो लाग्छ भनेर हेरेर सुतेर अनि खाएपछि चित्र बनाउने, ह्यान्डराइटिङ गर्ने, के गर्ने।
हुँदा हुँदा माथि गएर के खाँदा टिभी हेर्दाखेरि हो। त्यो रमाइलो लागेर हुन्छ, टिभी धेरै हेरेर हुन्छ, टिभी मोबाइल हेर्ने चान्सै छैन धेरै। एकछिन हेर्ने एकछिन गर्ने अनि त्यही हो। अचार यत्तिको भएछ।
चटपटे खाने भने पनि चटपटे बनाउने बेला भएन,
अचार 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 के रे के भने चटपटे खाने भने होइन, नखाने भने होइन त फेरि।
चटपटे खाने भने पनि चटपटे बनाउने बेला होइन होइन, बनाउने बेला भयो।
के छैन भने के खाने? के भोक लागिसक्यो? कति चाँडो भोक लाग्यो फेरि यस्तो। अन्यकै छ अन्यकै। अब त्यहाँभित्र उ गर्नुपर्छ अब, के अरे त्यो उहरू भडासहरू भुट्नु पऱ्यो, बदामहरू भुटेको छैन त्यो ठिक पार्नुपर्छ नि तल चाहिँ। मोमोले बोलाएर मोमोलाई पानी धेरै नि सानो एकैचोटि त्यो पानी त्यो भाँडो देख्यो भने म हिजै भने होइन, त्यसरी त्यो उ गर्ने होइन नि।
होइन भाइदिएर होइन, मलाई
ओइ चाहिँ मामजेन बजाम बुझेछु अलिअलि भचास नि बुझेछु है जो जो।
हो हुन्छ।
अनि स्वाद आउँछ चाहिँ भन्ने चाहिँ कुरा बुझेको कि नबुझेछु त यता हेर्नु मेला ओचो मेरो मम्मी। अब एकछिन बन्द सबै रेडी भइसकेको छ, त्यो बदाम यो सबै रेडी बनाइसकेको छ यो होइन। काटकुट गरेर त्यो हात सफा छ नि, त्यो
नै सकेन। त्यो माथि घर टोइलेट गरेर आएको धोरा हो।
टोइलेट गइसक्यो आएको, टोइलेट गएर आएको
होइन, म टोइलेट होइन, म यही माथि टोइलेट गएको थिएँ, आउनु साथ अनि हात धोएर आयो।
हात धोएको त्यही भनेर। अब सब रेडी छ। त्यो बदाममा अलिअलि अलिअलि भटमास भुटेपछि अनि बनाउनुपर्छ ल एकछिन। अब 2-4 मिनटमा तयार हुन्छ। त्यो अचार हेर्दै थिएँ म बोलाएर, अचार पुरा दामी बनाएको छु नि मैले यसरी रसिलो अचार पानी पानी टाइपको।
पानीले सबै कलर गइसक्यो।
त्यो मुला नसुकाइकन हालेको नि त, त्यो मुला नसुकाइकन हालेको क्या, त्यो भने रसिलो हुन्छ क्या।
ए
यो घाममा कहाँ माथि माथि कुदिरह्यो भने खाजा खाने बेला भइसक्यो।
ए हो, म त डुलेर बसेको।
यस्तो घाममा कहाँ माथि माथि कोसी कोसी डुलिरह होला त।
शीतल हावा आइरहेको यस्तो
शीतल हावा आएर हुन्छ, यस्तो घाम चर्किएको छ। त्यो खाजा बनाउनु, त्यो बनाउने बेला भइसक्यो, रेडी भइसक्यो बनाउनलाई।
घाम प्लस हावा
अनि फेरि कस्तो पाक्यो भने नि बनाएकै छैन, कहाँबाट पाक्यो नि, अब मैले बनाउनु परेन।
बन्यो।
भुजिया पुग्ला है यति
ए भयो, कति हाल्यो त्यो, कसले खान्छ त्यत्रो त्यो भुजिया,
अझै आउँछ बढ्दैछ
कसले खान्छ? आधी निकाल, त्यो धेरै निकाल, कसले खान्छ त्यो, आधी निकाल त्यो कहाँ आमामा।
हुन्छ, त्यो धेरै
पुरै गाउँले
त्यति चाहिँ खाइन्छ होला।
ल त्यति चाहिँ हुन्छ होला बरु। ल
अलिक पुग्दैन कि अलिक गरेको
हुँदैन हुँदैन हुँदैन, खाइन्छ त्यत्रो भने सक्नु पऱ्यो अहिले, ओसी भने थाहा छैन फेरि।
खाइन्छ।
कहाँ त्यत्रो छ अरे, यति त छ।
ल ल ल हाल अड्कल र हाल, अहिले फेरि ऊ भयो भने चाहिँ थाहा छैन मलाई। ठिक छ नहल्नु मजाले फेरि मिलाउनु हो।
ए
है तेरो कति हाल्नु है
यहाँ
ल यहाँ मजाले छ। खोइ कता गयो क्यामेरा छोप्यो क्या बाबुले?
होइन, यहाँ चाहिँ यहाँ मसला
ल ल हुन्छ, म बनाउँछु अब बिस्तारै।
त्यहीँ बस न, अहिले त उतै बस्छ, त्यहीँ बस्छ। त्यो होइन प्याकेटै बोल्नु पर्दैन। ए एकदम अनुसारै चटपटे खानु पर्ने फेरि।
चिसो लाग्यो बाबा।
म अब खै
देखिरहेको छ?
देखिरहेको
मसला सबै हाल्नु
देखिरह।
हाल्नु चाट मसला छैन है,
होइन, पर्दैन। यो तिनवटा भएपछि पुग्छ।
के छैन?
चाट मसला हुन
चाट मसला छ तर ए अस्ति थियो त, अस्ति।
त्यो पुरानो हो, त्यो अहिले होइन।
ए पुरानो
त्यो नुन चाहिँ बिना नुन दियो।
बिरेनुन
वेट,
मलाई हाँस्नु आइसक्यो।
ट्रान्समिसन हाँस्यो, हाँस्योको ट्रान्समिसन।
हातमा आएको गर्छु गर्छ
नुन बिना नुन देऊ।
हातको मसिन पारेर काट्छु अनि
यहाँ हालेर म त्यो न त पर्दैन। त्यो खिचिरहेको छ न।
हो
अब यो हाल्नु बाँकी छ, यो है भएन, अरू के बाँकी छ?
गर्छु बाबा।
सबै अब क्लियर आउनुपर्छ है, सानो नजिकबाट नदेखेर
त्यति नै हो।
होइन, सबै क्लियर आउनुपर्छ त फेरि।
हो,
ल अब त आइहाल्यो, कलर आउँदैछ नि। धान्ने त होइन नि है, त्यतिकै हुन्छ है। धान्ने त होइन नि, किन धान्ने?
हाल्नु पर्दैन।
धान्न
किन झाने मिठो हुन्छ।
ओसिन्छ क्या अलिकति उठाइदियो ल्याउँछु। खै कतिको भएन।
केले सोया केले सस
सोया किन? यहाँबाट चाहिँ राम्रो आउँदो रहेछ एङ्गल।
त्यो तेलै हाल्नु थियो बरु मेथी हाल्नु पर्दैन।
धान्ने के अरे?
तेल हाल्नु नै थियो त, हालेकोले भइहाल्छ नि।
धान्यो भने तातोले उयो हुन्छ क्या, यसो टक्क पाखा यसरी आउँछ, खोर्सानी पखाएर।
ल बेरिरहेको पारिरहेको छैन,
अब के
भयो अब
बेरेको पानी
खिच न, कस्तो भयो
म अनि त्यो भनेन बन्यो भनेको
बनाइदिइहाल्यो नि। अब यो हुन कस्तो खै टेस्ट गर्ने।
निकाल्नै सक्छैन मामुले।
अलि के
अनि त्यो कपको पानी
अर्को पानी के अरे
यहीँबाट यहीँसम्म बास्ना आइरह।
भयो, एकछिन रोकेर खिच न, कति खिच्छ? रेडी अब
रेडी।
रेडी। ल एकजनालाई कति नि, कति खाने भन्नु भएन।
हजुर पुग्छ, इनफ इनफ।
खाम न खाम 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 न खाम खाम।
मिठो लाग्छ भाउजूलाई।
मिठो त धेरै मिठो लाग्छ।
ल यो बाबुलाई है, मामुलाई तोइ तोइ भन्नु, तोइ तोइ। ल यो मामुलाई,
अनि त्यो हजुरलाई
यो मलाई त खोर्सानी त तरकारी खाने बिहान तरकारी छ है, तरकारी खाने बिहान तरकारी छ,
म त नखाने।
मसलाको तरकारी सारौँ गरौँ। लजा लजा
मलाई त पुग्छ।
लजा यति भयो है। कस्तो भएछ चाख्नु चाख्नु। पर्केर कि के छ?
छैन
पार गर्नु पर्दैन त।
ट्राई गर्छु।
बिस्तारै खाउँ, बिस्तारै खाउँ, बिस्तारै खाउँ। मिठो।
नुन चाहिँ टक्क भयो।
नुन अलिक कमै छ, कसो टक्क हुनु टक्क अरे कम छ भन्छु म, झन् टक्क पो भनेको थिएँ।
के भयो?
कपाल पर्ला ए कपाल पर्ला। खाम खामला गाइजहरू, हाम्रो आजको खाजा चाहिँ यो हो, चटपटे। चटपटे खान सुरु गर्यो। हेर्दै जानु अगाडि बिस्तारै बिस्तारै। लाइक सब्सक्राइब सेयर पनि गर्दै जानु। नगर्नुभएको उहरूले गर्नुभएकोले लाइक गरिदिनु, सेयर गरिदिनु, अगाडि हेर्दै जानु होला। मलाई पनि भोक लाग्यो, म नि खान थाल्छु। हेर बनाउनुसम्म बनाएछ, कति बनाएको थियो, कहिले खान्थ्यो अब त्यत्रो? एक एक थाल खाइसक्यो, एक एक थाल एकछिन एक सकेको छैन।
सबैजना खाने भाउजू खाने खाना भन्दा एकछिन
अन्त
मैले पनि
हो यहाँ बनाउनु आधी बनाए ठिक्क हुन्छ क्या, जतिवटा चाउचाउ त्यति भुजा हालेको, दुइटा चाउचाउ अनुसार दुइटा भुजा हालेको हुन्छ। भुजा हालेको चाहिँ एक बाटा।
मसला हालेको टमाटर।
अब नेक्स्ट टाइम चाहिँ
अनि चाउचाउको स्वाद पनि छैन, भुजै भुजिया मात्रै छ। मसला पनि कहाँ हरायो त्यत्रो, गाजर मुला काँक्रो बन्दा सन्दा प्याजहरू कहाँ हरा हरा
अनि त्यो चाउचाउको मसलाहरू पनि कहाँ होला?
धेरै भयो क्या नि।
नेक्स्ट टाइम थोरै बनाउनु।
ठ्याक्कै एक एक प्लेटमा पनि ट्याक्क दुइटा चाउचाउलाई दुइटा चाउचाउ बराबरको भुजिया हालेको भए अनि त्यो भेजिटेबलले गर्दा ठिक्कै एक एक प्लेट हुन्थ्यो, सबैलाई पुग्थ्यो।
नेक्स्ट टाइम
ल खाऊ, सबै सक्नुपर्छ अब बेलुकासम्म ओसिन्छ त्यो, अब ओसिहाल्छ नि, हुँदैन
भोलि राख्नु न, भोलि दिउँसो।
नि
ओसिन्छ, ओसिन्छ त्यो सबै खाने मिलाएर बिस्तारै खाइयो सन्तान हो।
खायो नाच्यो।
बनाउनु छ नि, बनाएको कुँडो पकाएको जस्तो नि कहाँबाट हुन्छ। के भयो हाकिम साहब? के भयो भने खाऊ खाऊ बिस्तारै खाऊ
मलाई के भएको? दाँत चाहिँ
भनौँ एकबाट त्यो सबै बाँडेर खायो भए
पुग्यो।
10जनालाई पुग्ने थियो होला त्यो।
अझै सुरुको।
त्यही त 10जनालाई पुग्थ्यो। अनि यस्तो उकुस मुकुस है।
सुरु गर एकबाट।
ल ल ल खाऊ चाहिँ बारीमा काम छ, काम गर्नुपर्छ।